नमस्कार, कार्यक्रम व्यक्ति विषय र विशेषमा यहाँहरूलाई स्वागत छ। म नयन सापकोटा। यो कार्यक्रम तपाईँले नेपाल एफएम मार्फत पनि प्रत्यक्ष सुन्न सक्नुहुनेछ। आजको कार्यक्रममा हामीसँग गायक, त्यसैगरी सङ्गीतकार र उहाँले गीत पनि लेख्नुहुन्छ भीम बिसी हुनुहुन्छ। कैलालीमा उहाँ जन्मनु भएको हो। कैलालीबाट काठमाडौँमा उहाँले 2065 सालदेखि आफ्नो साङ्गीतिक यात्रालाई अगाडि बढाइरहनु भएको छ। भीम बिसी नेपाली सङ्गीत क्षेत्रमा नयाँ नाम होइन, उहाँका थुप्रै चर्चित गीतहरू यहाँहरूले पनि सुन्नुभएको हुनुपर्छ र जस्तो कि एकान्त दुई कान्त मैदान यो निकै नै चर्चित गीत हो र त्यसै गरी प्रमोद खरेलले गाउनुभएको झुमा झल्का पिरती यो अलिकति बेग्लै स्वादको गीत पनि उहाँले सङ्गीत भर्नुभएको हो भने पछिल्लो समयमा उहाँले परानी यो देउडा भाकाको मिश्रण छ यस गीतमा, यो गीत पनि उहाँले सृजना गर्नुभएको छ भने त्यसै गरी ऐना हेरी हेरी यो गीत पनि निकै राम्रो बनेको थियो। कतिपय सन्दर्भमा गीतहरू धेरै सुनिएको हुन्छ तर यसका सर्जकहरू भने पछाडि परेको कुराहरू पनि हामी सुन्दै आइरहेका छौँ। भीम बिसी पछाडि पर्नुभयो कि अगाडि आउनुभयो कि उहाँले 1500 भन्दा बढी गीतमा सङ्गीत भर्नुभएको छ, 40-50 भन्दा बढी गीत आफैले पनि गाउनुभएको छ भने केही गीतहरू उहाँले आफै पनि लेख्नु भएको छ। उहाँको सङ्गीतको यात्रा र अबको योजनाको बारेमा आज हामी कुराकानी गर्न गइरहेका छौँ। स्वागत छ।
धन्यवाद सर।
अब यहाँको यो कैलालीको जुन जन्म होइन, सङ्गीतप्रतिको भनौँ न यहाँको यो लगाव झुकाव चाहिँ कति बेलादेखि चाहिँ यो अङ्कुरित भयो, कतिखेरदेखि प्रस्फुटित भयो?
यस्तो छ, अब म खास गाउँ त बच्चादेखि नै गाउँदैछ सर, तर अब अलि अफिसियली रूपमा चाहिँ अब गीत गाउनुपर्छ, कलाकार बन्नुपर्छ भन्ने किसिमको सुरुवात चाहिँ 62तिर होला सायद, 2062 63तिर चाहिँ मैले अब देउडा एल्बम चाहिँ सुरुवात गरेको मैले चाहिँ सुदूरपश्चिम।
भनेको सुदूरपश्चिमकै भाकामा यहाँले आफ्नो सङ्गीत यात्रालाई अगाडि बढाउनु भयो।
हजुर हजुर हजुर, हो हो।
त्यो बेलामा चाहिँ 62 सालमा जुन बेला तपाईँ चाहिँ सङ्गीतको एउटा चाहिँ अगाडि बढ्ने यात्रामा हुनुहुन्थ्यो, देउडाबाट तपाईँहरूकै एउटा सुदूरपश्चिमको सुनौलो भाका देउडामा यहाँ समाहित हुनुभयो होइन, त्यो गीत गाइरहँदाखेरि चाहिँ कस्तो अनुभूति भयो त त्यतिखेर जुन बेलामा तपाईँले पहिलो पाइला चाल्नुभयो देउडा गीत गाइरहँदाखेरि?
हजुर हजुर।
अब गायक बन्दाखेरि चाहिँ सजिलो रहेछ कि गाह्रो रहेछ कि कस्तो रहेछ?
एकदमै सर, अब त्यो त अब एकदम कठिन नै थियो होइन। अब त्यो बेलाको अब एज पनि एकदमै सानो थियो, अनि प्लस अब सुदूरपश्चिम धेरै रेकर्डिङ स्टुडियोहरू पनि हुन्थेन, एउटा रेकर्डिङ दुईवटा रेकर्डिङ स्टुडियो थियो, अनि त्यहाँ रेकर्डिङको लागि पालो आउनु पनि धेरै समय कुर्नु पर्थ्यो। त्यो बावजुद पनि एकदमै मेहनत गरियो, अनि अग्रजहरू हुनुहुन्थ्यो, उहाँहरूको हेल्पमा चाहिँ जस रेकर्ड गरियो। रेकर्ड गरिसकेपछि रेकर्ड भइसकेपछि रिलिज हुन पनि 2 वर्ष भनौँ न कुर्नु पऱ्यो। 2 वर्ष कुदिसक्दा जब त्यो 81 जब क्यासेट सिस्टम थियो नि त त्यो बेला, क्यासेटमा आउँदाखेरि आफ्नो आवाज सुन्दाखेरि ओ my God, एकदम एक्साइटमेन्ट थियो।
भनेको त्यतिखेर गीत बनिरहँदाखेरि भीम बिसीको गीत आयो भनेर चाहिँ तपाईँले चाहिँ आफै हल्ला गर्नुभयो कि अरूले चाहिँ हल्ला गरे कि अथवा खासमा भनौँ न आफूलाई चिनाउनको लागि
त्यो बेलाको एउटा अर्कै किसिमको एउटा चाहिँ भन्छ नि, एउटा त्यो बेलाको चाहिँ अनुभव, एउटा फरक किसिमको अनुभव चाहिँ म अलिकति सेयर गर्न चाहन्छु होइन।
अनुभव?
त्यो बेला सुरुमा त के भएको भनेपछि गीत आयो, गीत आइसकेपछि क्यासेट आयो, एल्बममा फोटो राख्ने सिस्टम थियो, फोटोहरू आयो, अनि बजार बजार पसल पसलमा गीतहरू चाहिँ बिक्री वितरण हुन सुरु भयो।
हो।
सुरु सुरुमा त अब भनौँ न अब त्यो खासै त्यति चर्चामा आएको थिएन गीत चाहिँ। अनि त्यो बेला एफएम सिस्टम चाहिँ एकदमै, एफएमहरू चाहिँ एकदमै ऊ भइसकेको थियो होइन, सबै ठाउँमा एफएमहरू धेरै चल्थ्यो।
हो,
अनि सुरु सुरुमा चाहिँ यस्तो रेडियो एफएममा चाहिँ अनि आफ्नै साथीभाइलाई, आफ्नो साथीभाइलाई चाहिँ त्यहाँ चाहिँ गीत चाहिँ गइसकेको थियो, क्यासेटहरू हामीले दिइसकेका थियौँ, तर गीत चाहिँ बज्थेन।
गीत बजाउनको लागि
अनि साथीभाइलाई चाहिँ प्लिज यसो त्यो गीतको लागि गरिदिनु ल, मेरो एउटा राम्रो गीत छ त्यसमा भनेर अनि रिक्वेस्ट गर्थ्यो। त्यहाँ चिठी लेख्ने सिस्टम थियो, चिठी लेखेर आफ्नै आफ्नै साथीहरूलाई भनेर गर्न लगाइन्थ्यो।
अनुरोध गर्ने।
अनि त्यहाँको चाहिँ एउटा धनगढी पश्चिम नेपाल धन्य तेरो माया जाला भन्ने त्यसको टाइटल सङ थियो, मैले गाएको गीत थियो त्यो चाहिँ। अनि त्यो गीत चाहिँ म त्यो गीत यति हिट भयो, यति हिट भयो त्यहाँ चाहिँ होइन। पछि अनि म एक वर्षपछि चाहिँ त्यहाँ इन्टरभ्यूमा मलाई बोलाउनु भएको थियो त्यो एफएममा। अनि त्यहाँ चाहिँ पत्रहरू उहाँहरूले देखाउनु भएको थियो कि यो एफएममा चाहिँ अहिलेसम्म सबैभन्दा धेरै के अरे रिक्वेस्ट आएको गीतको पत्र यो तपाईँको भनेर मलाई त्यहाँ इनाम दिनुभएको थियो कि त्यहाँको चाहिँ। अनि सबै सुरुमा चाहिँ आफैले स्टार्ट गरेँ, पछि चाहिँ यति धेरै चर्चा भयो त्यो गीत चाहिँ।
भनेको त्यो ए सुरुवातमा आफ्नो गीतलाई चाहिँ अरू ठाउँमा चाहिँ सुन्नुहोस् भन्ने हिसाबले चाहिँ यहाँले आफै पत्र कोर्नुभयो अथवा अरूलाई लगाउनु भयो?
आफै चाहिँ कोरेन, तर आफ्नो साथीभाइहरू
ए ए मेरो गीत चाहिँ बजाउनको लागि चाहिँ तिमीहरूले चाहिँ अनुरोध गरिदेऊ न।
रिक्वेस्ट गर्नु ल भनेर उहाँहरूले चाहिँ सुरुमा कल गरी गरी यताउता भन्थ्यो हामी चाहिँ भन्थ्यो। तर पछि चाहिँ यति राम्रो चर्चा भयो कि भनौँ न एक वर्षपछि जब यति धेरै पछि उहाँहरूले खोज्नुभयो मान्छे को रहेछ के रहेछ। म एज पनि एकदम सानो थियो त्यो बेला, 15-16 वर्षको एज थियो। अनि उहाँहरूले चाहिँ एफएममै बोलाएर इन्टरभ्यू लिनुभयो। अनि उहाँहरूले चाहिँ तपाईँलाई यसो यसरी हामीले स्पेसल उ गरेको छ भनेर अहिलेसम्म यहाँ जति पनि देउडा गीत हिट गीतहरू छन् त्योमध्ये धेरैभन्दा धेरै पत्र आउने त्यो कार्यक्रममा एउटा के कार्यक्रम थियो बिर्सेँ म, अनि त्यो कार्यक्रममा चाहिँ सबैभन्दा धेरै पत्र आउने सबभन्दा धेरै हिट लिस्टको गीत भनेर मलाई चाहिँ प्राइज गर्नुभएको थियो कि उहाँहरूले चाहिँ।
भनेको सुरुवातमै तपाईँलाई चाहिँ एउटा गीतले चिनाउनको लागि चाहिँ सहयोग पुऱ्यायो। त्यसमा पनि एफएम मार्फत बजिसके पछाडि त त्यसमा चाहिँ तपाईँको वाहवाही नै भयो।
एकदम एकदम
अब यो 2062मा तपाईँले गीत देउडा गाउनुभयो, 65मा त तपाईँ काठमाडौँ आइसक्नु भएको रहेछ होइन?
एकदम एकदम हजुर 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 हो हो हो।
किन यति चाँडो हतार किन गर्नुभयो काठमाडौँ आउनको लागि?
एकदमै यस्तो थियो। अब मलाई अब भनौँ न बच्चैदेखि नै अब म कलाकार बन्छु, गायक बन्छु, त्यसको लागि आफ्नो ठाउँको लागि गर्छु भन्ने किसिमको एउटा जुनुन थियो। अनि भनौँ न उतातिर चाहिँ अलिकति म्युजिक सिकाइका कुराहरूदेखि लिएर क्वालिटी स्टुडियोका कुराहरू चाहिँ अलिकति कमी नै थियो होइन। मलाई धेरै गर्नु थियो, मलाई धेरै चर्चा कमाउनु थियो, धेरै आफ्नो गीत सङ्गीतको लागि धेरै गर्नु थियो। त्यो भएर मलाई यहाँ जरुरी थियो आउन, त्यही भएर आयो छिटै।
2062देखि र अहिलेको समय भनेको निकै लामो समय तपाईँले यो क्षेत्रमा बिताइसक्नु भएको छ होइन?
एकदम एकदम हजुर।
62मा तपाईँले देउडा भाका गाएर त्यो एउटा चाहिँ तपाईँले चाहिँ आफ्नो परिचय बनाउने कोसिस गरिरहनु भएको थियो। अहिले 2079मा हामी रहिरहँदाखेरि यो समय भनेको त निकै धेरै समय बिताइसक्नु भएको छ होइन?
एकदमै धेरै हजुर।
के लाग्छ त यो सङ्गीत क्षेत्रमा तपाईँले पाएको नाम, तपाईँले पाएको दाम होइन, यो अहिले पाइरहेको चाहिँ अवस्थालाई हेर्दाखेरि चाहिँ यो सही ठाउँमा चाहिँ म हिँडिरहेको छु भन्ने लागिरहेछ कि अब कहिलेकाहीँ चाहिँ गुनासो पनि हुँदो रहेछ?
होइन यस्तो छ सर, मलाई कहिले गुनासो चाहिँ कहिल्यै छैन। आफ्नो यो कार्यप्रति आफ्नो लगनप्रति चाहिँ म एकदमै ऊ छु, यथावत छु होइन। गुनासो त कहिले पनि हुँदैन, किनकि आज म यहाँसम्म होइन यति राम्रो ठाउँमा पुग्नु पनि अहिले हजुरसँग यसरी बसेर अनि प्यारो दर्शकहरूमा जसरी म देखिरहेको छु, यो चिज हुनुको पछाडि नै सबै कुरा जोडिएको छ होइन। त्यसैले गुनासो त भन्न मिल्दै मिल्दैन, एकदम खुसी नै छु म।
गुनासो भन्दा पनि यसमा चाहिँ रमाइलो छ, यसमा सन्तुष्टि पनि छ, आफ्नो कर्म तपाईँले गर्न पाउनु भएको छ, त्यसमा सन्तुष्टि पनि मिलिरहेछ।
एकदम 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 छु सर।
अब यो कुराकानीको क्रमलाई अलिकति यहीँ रोकेर एउटा गीत यहाँको, अब किनभने हामी तपाईँको यो एउटा त्रिवेणी सङ्गम छ कि तपाईँ आफै गीत पनि लेख्नुहुन्छ, सङ्गीत तपाईँको भरेका सङ्गीतहरू धेरै छन्, 1500 भन्दा बढी त तपाईँले भरिसक्नु भएको छ, अनि तपाईँले आफै गाउनु पनि हुन्छ होइन?
एकदम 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 हजुर।
तपाईँ त्रिवेणी हो, सङ्गीतको त्रिवेणी भन्छ नि होइन, स्वर सङ्गीत सबै आफै गर्ने। एउटा गीत सुनौँ यहाँको यो बिहानीको बसाइमा, त्यसपछि फेरि कुराकानीको क्रमलाई जोड्छु म।
हस्, धन्यवाद हजुरलाई। हुन्छ, मेरो पहिलो गीत जहाँबाट सङ्गीतको सुरुवात गरेँ मैले होइन, त्यही गीत सुनाउँछु। यो सुदूरपश्चिमेली भाका हो यो चाहिँ है। सुदूरपश्चिममा अलि धेरै गुनगुनाइन्छ, उहाँको अडियन्सहरूलाई अलि धेरै बुझ्नुहुन्छ, म गुनगुनाउन चाहन्छु। हो कहाँ होलो पिरती मेरो धनगढी पश्चिम नेपाल, कहाँ जानु हो खोजी धन्य तेरो माया जाल, मेरा दुनियाँ ठाउँ भएन धनगढी पश्चिम नेपाल, अर्कै दुनियाँ रोजी धन्य तेरो माया जाल। Thank you sir.
यो चाहिँ देउडा भाका।
हजुर, देउडा भाका।
यो देउडा भाकामा जुन खालको एउटा मिठास आउँछ नि होइन, अब त्यसमा हामीले बुझ्छौँ पनि, तर त्यही लयमा हामीले चाहिँ एउटा आफ्नो जुन भाषा चाहिँ हामीले फर्काउन सक्दैनौँ।
आहा।
यसमा यो देउडा भाषाको जुन मिठास छ, यो मिठास चाहिँ के कारणले गर्दाखेरि चाहिँ भएको यहाँले ठान्नुहुन्छ?
अब यस्तो छ, अब देउडा गीतलाई चाहिँ मैले बुझेअनुसार देउडा गीतलाई चाहिँ टोटल्ली लोक बेसमा बनाएर गाइन्छ होइन, लोक बेस अनि एकदमै टिपिकल हिसाबले गाइन्छ। लोक भाकाहरू जहिले पनि एकदम मिठो नै हुन्छ होइन। अब अहिलेको के के गीतहरू त अब अलिकति वेस्टर्न फ्लेभर मिक्स भएको कारणले त्यति त्यो मिठास, त्यति जो एउटा डिप भएर मान्छेले सुन्न पाउनु भएको छैन होइन।
अलिकति त्यति टेस्ट नहोला, तर पनि पहिला गाइने जो भाकाहरू छ, ठाडी भाकाहरू छ अनि डेउडा फर्काइने भाकाहरू छ, उहाँहरू चाहिँ एकदमै लोक टेस्ट मिक्स भएको कारणले चाहिँ छुट्टै किसिमको मिठास छ। लोक भाका त जहाँको पनि एकदमै मिठास नै हुन्छ होइन, डेउडामा पनि अझै झन् मिठास भएको कारणले चाहिँ लोक टेस्ट मिक्स भएको कारणले नै मिठास छ, त्यहाँ चाहिँ फरक छ टेस्ट त्यहाँ चाहिँ।
भनेको एउटा चाहिँ देउडा भाकामा त्यो हाम्रो चाहिँ मौलिक भाका त्यसमा हामीले पाउन सक्छौँ होइन।
हो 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 हो, मौलिक टेस्ट भएको कारणले।
कतिपय सन्दर्भमा चाहिँ अब गीत सङ्गीत त एउटा हरेक देशले चाहिँ आफ्नो पहिचान पनि बनाइरहेको हुन्छ होइन। जस्तो हाम्रो देउडा भाका एउटा भयो, सोरठी भाका एउटा भयो होइन, अब मारुनी भाका भन्ने अर्कै हुन्छ, धेरै भाकाहरू छन् हामीसँग।
सोरठी, मारुनीहरू,
तर पनि पछिल्लो समयमा चाहिँ यी मौलिक भाकाहरू चाहिँ अलिकति लोप हुन लागेको होइन, ती गीतहरू चाहिँ पछाडि पछाडि पर्दै गएको, बेला मौकामा अवसरहरूमा मात्रै आउने, तर अहिले चलन चल्तीका गीतहरू अलिकति व्यावसायिक गीतहरू होइन, मुखमा झुन्डिने गीतहरू आउने अनि हराउने गीतहरू मात्रै चल्न थाले।
हो पक्कै पनि। व्यावसायिक गीतहरू हो।
यसप्रति चाहिँ तपाईँको धारणा चाहिँ सुनौँ न, कस्तो छ?
यो चाहिँ मलाई लाग्छ अब यस्तो छ, यो कस्तो भनेपछि टेस्टको कुरा हुन्छ होइन, टेस्ट अनि जेनेरेसनको कुराहरू हुन्छ होइन।
हो।
अब जस्तै पहिला बाबुबाजेको पालामा एउटा किसिमको संस्कार थियो, गीत सङ्गीतको संस्कार एउटा थियो। अब अहिले आएर अहिले टिनेजहरूलाई चाहिँ आफ्नो जस्तो स्टाइलहरू, जस्तो वेशभूषा अनि त्यही अनुसारले गीत सङ्गीतको पनि टेस्ट फरक हुन्छ जस्तो लाग्छ मलाई चाहिँ होइन। अनि अब मिडिया प्रमोसन कस्तो छ भने अब विदेशी संस्कारहरूलाई धेरै भित्राइदिने, यस्तो यस्तो कारणले गर्दाखेरि अनि अब फ्यासनहरूले गर्दाखेरि पनि त्यही खालको गीतहरू मन पराउने, त्यही खालको ड्रेसहरू मन पराउने, अनि लोक संस्कार अलिकति अलिकति मौलिक गीत सङ्गीत अलिकति धरापमा हो कि जस्तो चाहिँ फिल हुन्छ मलाई पनि।
भनेको चिन्ता चाहिँ छ, चासो पनि छ, र पनि अब एउटा चाहिँ त्यो गीत प्रतिको लगानीकर्ताले होइन यस्तो बनाऊ भनेपछि त बनाउनै पर्यो, व्यावसायिकतालाई पनि ख्याल गर्नु पर्यो होइन।
एकदमै एकदम एकदमै। हो हो, त्यही भएर व्यवसायलाई पनि ख्याल गर्नु
र यति हुँदाहुँदै पनि कतिपय सन्दर्भमा एउटा स्रष्टालाई त आफ्नो मौलिक पहिचान गुमाउन किन मन लाग्थ्यो र होइन।
हो हो।
अहिले बनेका गीतहरू तपाईँले जुन सिर्जना गर्नुभएको छ ती गीतहरूमा चाहिँ ती त्यस्ता झल्किने प्रसङ्गहरू अथवा त्यो अभ्यासहरू तपाईँले कति गरिरहनु भएको छ?
होइन, मैले त एकदमै मैले गर्ने गीतहरूमा मैले जति गीत गरेको छु होइन, प्राय गीतहरूमा सुदूरपश्चिमको डेउडा लिरिक शब्दहरूलाई अनि डेउडाको कलरहरूलाई चाहिँ झल्काउने कोसिस गरि नै रहेको हुन्छ होइन। कतिपय गीतहरू अब गीत सङ्गीत हुनु त अब सबै ठाउँको एउटै हो हुन त होइन, गीत सङ्गीत भन्ने कुरा यताको उताको भन्ने हुँदैन, टेस्ट भन्ने कुरा चाहिँ महत्त्वपूर्ण लाग्छ मलाई चाहिँ होइन। तर पनि आफ्नो ठाउँको मौलिक कलरलाई अनि नेपालमै पनि धेरै ठाउँ गुनगुनाउने अरू अरू कलर जस्तै तपाईँको पश्चिमेली कलरहरू, पूर्वेली कलरहरू पनि मिक्स गरेर बनाइरहेको हुन्छ। मौलिकता चाहिँ मैले छोडेको छैन।
अब अहिले तपाईँले बनाइरहेका जुन जति पनि सिर्जना गर्नुहुन्छ, तपाईँले सङ्गीत भरिरहनु भएको छ, ती गीतहरू चाहिँ चलेको आधारमा हेर्दाखेरि चाहिँ खास एउटा श्रोताले, एउटा दर्शकले होइन, त्यो सङ्गीत अनुरागीहरूले चाहिँ खास कस्तो सिर्जनालाई चाहिँ बढी अँगालिरहेको, मन पराइरहेको अथवा त्यसप्रति चाहिँ उनीहरूले चाहिँ आफ्नो उपस्थिति देखाइरहेको पाउनुहुन्छ?
अहिले चाहिँ यस्तो छ, ठ्याक्कै यही भन्ने चाहिँ अलिकति तोक्न सकिँदैन जस्तो पनि लाग्छ कुनै कुनै बेला। तर कुनै कुनै बेला चाहिँ अब भनौँ न, अब लोक बेसको गीतहरू नै मन पराइराख्नु भएको छ, लोक बेसकै गीतहरूलाई चाहिँ अलिक धेरै समयसम्म चाहिँ सुनिदिनुहुन्छ, हेरिदिनुहुन्छ जस्तो चाहिँ लाग्छ मलाई। किनकि चर्चाको विषयले आउने, जस्तै अहिले टिकटक सामाजिक सञ्जालहरूमा एकाएक भाइरल भएर आउने सुन्ने गीतहरू चाहिँ केही समयको लागि हुन्छ, अघि हजुरले भन्नुभएको जस्तै होइन, त्यो चाहिँ केही समयको लागि चर्चा आउँछ, केही समयको लागि मन पराइदिनुहुन्छ। तर सधैँ बिहाबारीमा होइन, पार्टी भोजपत्रमा नाचिदिने गीतहरू चाहिँ अनि सुनिदिने गीतहरू चाहिँ लोकगीत नै हो जस्तो लाग्छ मलाई, लोकगीत नै भइरहेछ।
भनेको लोकलयमा होइन, लोकको स्वाद बोकेका गीतहरू अहिलेको चाहिँ दर्शक अथवा श्रोताहरूले होइन त्यसलाई चाहिँ ग्रहण गरिरहेका छन् र त्यसप्रति नै तपाईँहरू जस्तो स्रष्टाले पनि त्यो खालको चाहिँ स्वाद पस्किने एउटा चाहिँ प्रयास पनि गरिरहनु भएको छ।
लोकलय नै भएको गीतहरू। एकदम एकदम। एकदम एकदम 100% एकदम। एकदमै गरिरहेको छ।
अब एउटा अर्को गीत सुनौँ। यहाँको जुन धेरै गीतहरू छ, यहाँले सङ्गीत भर्नुभएको र आफै पनि गाउनुभएको, अर्को एउटा गीत सुनौँ, त्यसपछि फेरि कुराकानी गरौँला।
ओके, हस्। यो चाहिँ मैले सङ्गीत भरेको गीत हो, आदरणीय बहिनी हिमांशु राईमाझी गोदिली उहाँले लेख्नुभएको अनि आशिष सचिन र मेलिना राई बहिनीले गाउनुभएको गीत हो। मेरो सङ्गीतमा हुन्छ, म गाउँछु। हो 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 हो, फुलबुट्टे रातो चोलीमा झ्याप्पै दिल बसी गएछ, क्या गरौँ सानो तिमीमा साँच्चै दिल फसी गएछ, कसले कुरा लगाइदियो एकको दुई बनाइदियो, हो कसले कुरा लगाइदियो एकको दुई बनाइदियो, एक कान दुई कान एक कान दुई कान मैदान भइदियो, एक कान दुई कान एक कान दुई कान मैदान भइदियो।
यो नि एकदमै राम्रो चलेको गीत, धेरैले चाहिँ मन पराएको गीत होइन।
हजुर एकदम, हजुर
अब यसमा पनि लोक त तपाईँले छुनु भएकै रहेछ होइन।
एकदम एकदम।
अब यो सङ्गीतकारले एउटा सङ्गीत भर्नको लागि त्यो गीतको शब्दलाई चाहिँ अब कसरी चाहिँ एउटा सङ्गीत चाहिँ सिर्जना हुन्छ, हामीलाई जानकारी गराउनुहोस् त। एउटा यो जुन लय तपाईँले चाहिँ अहिले चाहिँ गाउनुभयो, तपाईँले नगाएको गीत अरूले गाएको गीत तपाईँले सङ्गीत भर्नुभएको होइन, त्यसमा पनि सुरिलो स्वरमा तपाईँले गाइदिनु भयो, हुन त तपाईँ आफै गायक पनि हो होइन। खास सङ्गीत सिर्जना कसरी हुँदो रहेछ?
सङ्गीत सिर्जनाको यस्तो छ, अब केही पाटोहरू चाहिँ केही चाहिँ अब यस्तो छ, केही कुराहरू चाहिँ सूत्र अनुसार पनि छ होइन, जो चिज अब मैले पनि धेरै कुरा नबुझेको होला, म पनि सिक्दैछु गर्दैछु होइन। केही केही सिर्जना चाहिँ सूत्र अनुसार पनि हुन्छ, लाइक नोटेसन अनुसार अनि गीतको शब्दको लिरिकको एउटा माग अनुसार पनि हुन्छ। अर्को चाहिँ फिलिङ्स हो, एकदमै शब्द हेरेर गुनगुनाउने चिज, अझै भित्रबाटै चाहिँ आफै निस्केर आउने चिज हो होइन। अब कुनै कुनै धेरै चलेको सङ्गीतकारहरू, बाहिरीको सङ्गीतकारहरू उहाँहरूले चाहिँ सूत्र अनुसार पनि गर्नुहुन्छ होइन। अनि यो गीतलाई चाहिँ यो बिटमा ढाल्ने, यो यो नोटेसन लगाउने, यो यो कर्डहरू युज गर्ने, यो यो प्रोग्रेसन युज गर्ने भन्ने खालको हुन्छ। तर अझ कतिपय चाहिँ कन्ट्रीहरूमा कतिपय म्युजिसियनहरूले चाहिँ, कतिपय हिट म्युजिसियनहरूले पनि एउटा फ्रेमिङको हिसाबले, फिलको हिसाबले, शब्दको हिसाबले चाहिँ फिल गरेर चाहिँ यसलाई यो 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 तरिकाले निकाल्नुपर्छ भन्ने किसिमले।
भनेको सङ्गीत सिर्जना गर्नु भनेको निकै चुनौतीको काम हो र यसमा चाहिँ हल्का ढङ्गले लिने अथवा गहन ढङ्गले लिने भन्ने कुरा चाहिँ एउटा स्रष्टामा भर पर्छ।
एकदमै सबैभन्दा ठुलो चुनौती। हो हो, एकदम एकदम एकदम।
त्यो गीतलाई कस्तो बनाउने होइन, एउटा बिरुवा रोपेपछि त्यसलाई हुर्काउने, बढाउने होइन, पानी कति हाल्ने, मल कति हाल्ने भन्ने कुरा चाहिँ एउटा शब्द आइसके पछाडि एउटा सङ्गीतकारले चाहिँ त्यसलाई बुझ्नुपर्ने रहेछ होइन।
हो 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 हो, एकदम एकदम।
कतिपय गीतहरू तपाईँले चाहिँ सङ्गीत भर्दा भर्दा त्यसलाई चाहिँ परिवर्तन गरेको भनौँ न, जस्तै एक कान दुई कान अहिले यो जुन राम्रो बनेको छ गीत, राम्रो सुन्दाखेरि पनि एकदम छुन्छ मनमा होइन।
एकदम।
यो गीत बनाउँदाखेरि भत्काउने अथवा फेरि त्यसलाई चाहिँ सपार्ने त्यस्तो गर्नुभएको थियो?
अलिकति गरेको थियौँ। यो रेकर्ड भइसके पनि कोरसहरू पार्टमा चाहिँ पहिला एउटा किसिमको कोरस पार्टहरू पनि थियो होइन, यो अहिले पनि सर्चमा छ त्यो गीत चाहिँ, अब गीत चाहिँ मसँग छ होइन। सुरुमा कोरस पार्ट राखेको थियौँ, अनि कोरस पार्ट चाहिँ पछि फेरि सुट भइसकेपछि होइन यो कोरस पार्ट हटाइदिउँ, यसले राम्रो हुँदैन, कोरस पार्ट पनि हटायौँ। अनि शब्द पनि अब बहिनीले लेख्नु भएको थियो होइन, अनि के के कुराहरूमा चाहिँ पछि सल्लाह गरेर बहिनी यसलाई करेक्सन गरौँ भन्ने किसिममा रेकर्ड भइसकेपछि पनि फेरि सुटिङ भइसकेपछि पनि फेरि फेरि लिरिक्स पनि चेन्ज गरियो, धेरै गरियो। यो राम्रो बनाउनु थियो, एकदमै लगानीको हिसाबले पनि धेरै माथि थियो होइन, अनि तयारी पनि एकदमै राम्रो गरेको थियो, त्यही भएर करेक्सनहरू पनि गरेको थियो यसमा चाहिँ।
अब अहिले चाहिँ पहिला एल्बम निकाल्ने, क्यासेट निकाल्ने चलन थियो, अब त्यो कथा हो, त्यो एकादेशको कथा जस्तै भइसकेको छ होइन।
हजुर, एकदम एकदम।
अब अहिले भनेको एउटा गीत निकाल्ने, त्यो गीतमा चाहिँ सङ्गीत चाहिँ कस्तो राम्रो बनाउने भन्ने तपाईँहरू जस्तो सङ्गीतकारको एउटा चेष्टा हुन्छ। र अर्को भनेको चाहिँ म्युजिक भिडियो होइन, कति राम्रो बनाउने भन्ने कुरा चाहिँ यो चाहिँ भिडियो निर्देशक होइन उसको हातमा हुन्छ।
हजुर,
त्यसपछि फेरि कलाकारहरू बटुल्नु पर्ने हुन्छ, फेरि ठाउँ छान्नुपर्ने हुन्छ होइन, अनि धेरै खर्च पो हुँदो रहेछ होइन आजकल एउटा गीत निकाल्नुको लागि।
एकदमै धेरै धेरै।
त्यो खर्च के को लागि हो?
त्यो त अब यस्तो छ, अब सबै गीत चल्छ, सबै गीत चल्दैन भन्ने पनि हुँदैन होइन। तर यस्तो हो, लगानीकर्ताहरू केही कुरा रिस्क बिना त अब केही पनि सम्भव छैन होइन। यो त रिस्क नै छ सबैलाई होइन। अब त्यो 100% चल्छ या त मैले लगानी गरे 100% रिटर्न हुन्छ भन्ने खालको चाहिँ सोचिहाल्नु पनि गलत जस्तो लाग्छ होइन। तर पनि एउटा बिजनेस हो, एउटा म्युजिक सङ्गीतको एउटा ऊ हो होइन, बिजनेस हो। अब यसलाई चाहिँ लगानीकर्ताहरूले चाहिँ सकभरै राम्रो छ, आउँछ भन्ने किसिमले लगानी गर्नुहुन्छ। हामीले पनि आफ्नो गीतहरूमा कतिपय, मैले पनि आफ्नो गीतहरूमा लगानी गरेको छु होइन। त्यो त अब यही हो, बिजनेस हो कि डुबिन्छ कि त फर्स्ट हुन्छ, त्यही हो।
किनभने आफ्नो काम त गर्नै पर्ने हुन्छ। अब हिजो पनि तपाईँ चाहिँ गोदावरीमा सुटिङको लागि गइरहेको छु भन्दै हुनुहुन्थ्यो होइन?
काम त गर्नै पर्यो। हो, सुटिङ एकदम एकदम।
नयाँ गीत आउँदैछ उसो भए?
हजुर, नयाँ गीत आउँदैछ।
त्यो गीत तपाईँले गाउनुभएको कि सङ्गीत भर्नुभएको कि?
मैले सङ्गीत र गाएको मैले
त्यसमा सुटिङ भइरहेछ अहिले?
सुटिङ सके हिजो।
ए, सुटिङ सक्नुभयो।
अब यो तिजको माहौलपछि अलिकति माहौल अलिक फरक हुन्छ, त्यो बेला चाहिँ रिलिज गर्छु मेरै च्यानलबाट।
कति लाग्दो रहेछ एउटा गीत निकाल्नको लागि? कसरी चाहिँ खर्च आउँदो जुटाउने, त्यसपछि फेरि त्यो जुटाएको खर्च फेरि फर्काउने, त्यसको आधार चाहिँ के के हो?
फर्काउनु त यस्तो छ, फर्काउने कुरा त अब 100 गीतमा रिलिज हुने, बजारमा रिलिज हुने 1000 गीतमा एउटा दुईवटा गीतले पुरै लगानी फर्किन्छ जस्तो लाग्छ मलाई होइन।
भनेको अरू चाहिँ सबै बालुवामा पानी हो?
एकदमै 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 गाह्रो छ, एकदम गीत सङ्गीतको माहौल त यति गाह्रो छ नि अब होइन। यही हो, मान्छे रमाइराख्नु भएको छ अनि त्यही बाहिरबाट त्यही देखिरहेको हुन्छ मान्छेले, लगानी त एकदमै धेरै डुबिरहेको हुन्छ।
तपाईँले डुबाउनु भएको छ कि तपाईँले कमाउनु भएको छ त उसो भए?
यस्तो छ, अब यो विषयमा कस्तो छ भने दुईवटा किसिमको छ, एउटा चाहिँ पैसा कमाउने कुरा छ, अर्को चाहिँ नाम कमाउने कुरा छ होइन। एउटा सन्तुष्टिको कुराहरू धेरै छन् यसमा, नाम मात्रै कमाइदियो भने पनि पुग्छ जस्तो लाग्छ मलाई चाहिँ। पैसा त अब नामसँगै पैसा जोडेको हुन्छ भने त होइन, तर नाम मात्रै कमाइदियो भने पनि पैसा चाहिँ त्यो नाम नै पैसा जस्तो लाग्छ मलाई। त्यो भएर पनि अब डुबायो भन्दा पनि राम्रै भएको छ भन्नुपर्छ।
भनेको भीम विशीले यो सङ्गीत क्षेत्रमा लागेर घाटा भएको छैन, एउटा नाम त तपाईँको छँदैछ, त्यो नामले मात्रै त केही हुँदैन अहिलेको समयमा होइन?
हुँदैन हुँदैन।
यो सामधाम दण्ड भेट भन्छ नि होइन? अब नाम मात्रै भएर के गर्नु, नामको पछाडि दौड्ने दौड्ने मान्छे कहाँ पुग्छ होइन? अब अर्थ नभइकन त व्यर्थ हुन्छ भन्छन् होइन?
हो, व्यर्थ हुन्छ हो।
कति कमाउनु भयो तपाईँले? 62 सालदेखिको तपाईँको सङ्गीत यात्रा 79 सालसम्म आइरहँदाखेरि 65 सालमा तपाईँ काठमाडौँ प्रवेश गर्नुभयो होइन? तपाईँका धेरै गीतहरू चलेका गीतहरू छन्, चलेको हिसाबले त भीम विशीले पनि धेरै पैसा कमाउनु भएको हामी सुन्छौँ होइन? एउटा सङ्गीतकारको पारिश्रमिक अथवा उसले आफू सन्तुष्ट हुने आधारहरू कसरी भेट्टाउँछ?
यस्तो छ, मैले चाहिँ मेरो पारिश्रमिक ठ्याक्कै यति भन्ने चाहिँ कहिले पनि तोकेको छैन होइन।
मैले गीत गाउन चाहिँ मेरो एउटा गीतमा चाहिँ सङ्गीत भर्न लगाएँ भने चाहिँ अलिक छुट हुन्छ होला,
मलाई यस्तो छ, कतिपय बजारमा कस्तो पनि हल्ला, कस्तो खालको पनि हल्ला छ भने मैले सङ्गीत गरेको यति लिन्छु, अरू अरू सङ्गीतकारहरूले, गायकहरूले, अग्रजहरूले मेरो यति उति भन्ने, मैले आफ्नो सङ्गीतको रेट त कहिल्यै पनि, किनकि सङ्गीतकारको या त सिर्जनाको रेट एउटा तोक्नु चाहिँ गलत हो जस्तो लाग्छ मलाई होइन।
मान्छे हेरेर भनौँ न होइन?
त्यो चाहिँ कहिले पनि भएन होइन। मैले कसैसँग, कसैले मलाई कम्पोज मात्रै गरेको 1 लाख रुपियाँ पनि दिनुभएको छ होइन, कसैले 1000 पनि दिनुभएको छ।
ओहो।
अब मैले त्यहाँ कसरी भन्नु कि मेरो रेट कति के भन्ने चाहिँ त्यस्तो छ होइन।
ए।
जेस राम्रै भएको छ, सबै कुरा राम्रै, भगवान्ले प्लस अडियन्स दर्शक श्रोताहरूले सबैले राम्रै गरिदिनु भएको छ मलाई होइन, एकदम राम्रै भएको छ भनौँ।
भनेको कसैको लागि तपाईँले एउटा बिना पारिश्रमिक पनि होइन, यो सङ्गीतमा चाहिँ ऊ चाहिँ आउन चाहन्छ भने उसँग केही आर्थिक स्रोत छैन भने भीम विशीलाई सम्झिएपछि निर्धक्क साथ यहाँले एउटा चाहिँ आफ्नो निःशुल्क रूपमा होइन सेवाभाव प्रकट गर्नु पनि हुन्छ र कसैसँग तपाईँले आफ्नो जुन एउटा चाहिँ समय छ, आफ्नो चाहिँ जुन एउटा सेवा छ, त्यो सेवाप्रतिको तपाईँले रकम पनि लिनुहुन्छ।
एकदमै एकदमै गरेको छु मैले। हो। एकदमै एकदमै।
भनेको तपाईँको मन चोखो छ होइन?
त्यो त पक्कै पनि एकदम।
किन यति हुनु भनेको त यो अहिलेको समयमा निकै मूल्यवान कुरा हो नि।
हो हो, एकदम
कहिलेकाहीँ चाहिँ लागेन तपाईँलाई यो सङ्गीतले चाहिँ अब होइन गरिखान दिँदैन कि क्या भन्ने त्यस्तो बेला नै थियो
एकदमै धेरै सर, त्यो त अब प्रायः सबैलाई परि नै रहेको हुन्छ होइन, मलाई पनि धेरै पटक त्यो कुराहरू झेलेको छु मैले पनि,
जीवनको यो सङ्घर्षको क्षणमा होइन? काठमाडौँमा कस्तो सङ्घर्ष गर्नु पर्यो तपाईँले?
एकदमै धेरै भनौँ। त्यो त एकदमै विगतका दिनहरू छन्,
सुरु सुरुमा गीत पाउनको लागि कसैले मलाई यो गीत दिएर चाहिँ सङ्गीत भर्न दिने हुन्थ्यो अथवा मलाई गाउन लगाइने हुन्थ्यो भन्ने क्षण छ?
धेरै छन् सर, धेरै छ। त्यो त अब त्यत्रो सुदूरपश्चिमबाट आइसकेपछि त्यो विगतका दिनहरूमा चाहिँ भनौँ न लगभग 5-6 वर्ष जति भयो मैले अलिकति राम्रो गर्न लागेको, अलिकति काममा व्यस्त हुन लाग्यो। त्योभन्दा अगाडिका दिनहरू भनेको त गाउनुकै लागि, सङ्गीत भर्नकै लागि तडपेको दिनहरू हो होइन। एकदमै कष्टकर थियो त्यो बेला चाहिँ।
के के गर्नुभयो त्यतिखेर, कस्तो कस्तो समस्या आइपऱ्यो त्यसो भए?
धेरै गरेको किसिमको लागि पढाइ एकतिर पढाइ पढ्नु पर्थ्यो, कलेज जानु पर्थ्यो बिहान होइन, दिउँसो अब रेस्टुरेन्टमा काम गर्थ्यौँ, अनि साँझ बारमा काम गर्थेँ, अनि राति अब थोरै टाइम मात्रै सुतेर फेरि कलेज जाने, अब सङ्गीतका साधनाका कुराहरू त्यो गर्दा यताउता गर्दा धेरै कष्टकर थियो, धेरै गाह्रो थियो त्यो बेला चाहिँ।
भनेको भीम विशीको अहिलेको नामको पछाडि जुन सङ्घर्षका डोबहरू धेरै छन् होइन, कलेज जानुपर्ने, त्यसपछि फेरि रेस्टुरेन्टमा काम गर्नुपर्ने, फेरि बारमा काम गर्नुपर्ने होइन, अहिले यत्तिकै भीम विशी भएन, सङ्गीत त्यत्तिकै।
एकदमै। हुन त धेरै बाँकी छ, तर अहिलेसम्म अलिअलि भनौँ।
भनेको अब के गर्ने तपाईँलाई चाहिँ, जुन एउटा तपाईँले नाम पाउनु भएको छ अहिले होइन नेपाली सङ्गीत क्षेत्रमा, अब कतिले चाहिँ त्यो सर्कलमा भनौँ न, त्यो समूहमा चाहिँ तपाईँलाई चाहिँ राम्रोसँग चिनेका छन्, कतिपयले गीत सुनेका छन्, मान्छे को हो भनेर पनि थाहा छैन होइन, त्यस्तो पनि छ होइन।
एकदम। धेरैले धेरै एकदम धेरै छ।
अब चाहिँ के गर्ने विचार छ तपाईँको खासमा? अब सङ्गीतमा तपाईँ लागिसक्नु भएको छ, योबाट उम्किन त तपाईँ सक्नुहुन्न होइन, योभन्दा विकल्प तपाईँले के गर्नु भएको छ?
सकिँदैन उम्किन। विकल्प त अरू केही पनि छैन, सङ्गीतको विकल्प त मैले अरू रोजेको छैन, अरू बिजनेस जस्तो केही पनि रोजेको छैन। अहिले जहाँसम्म काम पाइरहेको छु, गरिरहेको छु, मान्छेहरूले सम्झिराख्नु भएको छ, बिजी नै छु काममा। यो हुनसम्म चाहिँ सकभर सङ्गीतबाट नै सबै कुरा गर्छु जस्तो लागिरहेछ। अब अहिले चाहिँ अब अलिकति त्यो चर्चाको कुराहरू गर्दाखेरि चाहिँ धेरै काम गरिसक्दाखेरि पनि अझै पनि मान्छेहरूले नोटिस नगरिदिनु भएको स्थिति पनि छ होइन। त्यो भएर अब अहिले आफ्नो गीतहरू प्रायः आफै गाइरहेको छु, अनि भिडियोहरूमा पनि, अनि युट्युब थम्बनेलहरूमा यताउता सबै ठाउँमा सकभर मेरो फोटो जाओस् या त लिपसिङ गाना मैले गाइसकेपछि थोरै भए पनि लिपसिङ बसोस्, अलिकति फ्रन्टमा आउनुपर्छ भन्ने किसिमको अलिक फरक किसिमको रणनीति।
पर्दा पछाडि होइन, पर्दा अगाडि पनि देखिनु पऱ्यो भने। यहाँ मलाई दर्शकहरूले हो कि कसले सोधिरहनु भएको छ, तपाईँले हातले छोपिरहनु भएको छ त्यो ट्याटु होला होइन, त्यो ट्याटुमा के छ खास?
ए
अहिले पछिल्लो समयमा चाहिँ धेरैले चाहिँ ट्याटु खोप्ने चलन छ, कतिले त त्यो आँखाको नानी गेडीमा पनि ट्याटु खोपेको टिकटकतिर युट्युबतिर मैले देखिरहेको छु होइन।
हो हो हो, युट्युबतिर देखिरहेको थिएँ, टिकटकतिर देखिरहेको थिएँ मैले।
यो कति सालमा खोप्नु ट्याटु तपाईँले, के हो त्यो खास?
यो त म्युजिकको साइन हो सर यो होइन, यो माइक छ।
ए सङ्गीत नै हो त्यो?
हजुर।
भनेको एउटा सङ्गीतकारको नसा नसामा त सङ्गीत नै बग्या हुन्छ, अब बाहिर छालामा पनि सङ्गीत नै।
यो एउटा किसिमको त्यो के भन्ने, यो टिनेज हुँदाखेरिको एउटा के के दिमागमा बसेको हुँदो रहेछ होइन, यो टाटु खोप्न होइन, नेपालमा टाटु खोप्ने यो त त्यस्तै होला 70 सालै कता कतातिर हो जस्तो लाग्छ मलाई।
नेपालमै गएर खोप्नुभयो कि बाहिर गएर? कति सालमा यो? सङ्गीतकै यो ऊ हो, सङ्केत हो त्यो?
सङ्गीतकै सङ्केत हो। खास मेरोमा यो हातले चाहिँ अलि यो चिनार भन्छ नि, चिना चाहिँ अलिक कालो दागहरू थियो, त्यसलाई छोप्नलाई भए पनि
हो। छोप्नलाई पनि भयो र सङ्गीतको चिनारी पनि भयो त्यस हिसाबले होइन, त्यो खोप्नु भयो।
त्यो बेलाको पागलपन हो यो।
अब समय सकिन लागेको छ, जहाँ जाँदै एउटा यहाँको गीत सुनौँ, त्यसपछि हामी भेट मार्छौँ।
हुन्छ, हस्। मेरो सङ्गीत आदरणीय दाइ शिवराज योगी दाइको शब्द अनि एलिना चौहान बहिनी र मैले गाएको युगल गीत थियो, त्यो गीत गाउन चाहन्छु म। हो सुन्न मन छ तिम्रै बोली भितमा रुन्जेल बोला, तिमी बाहेक जिन्दगीमा के हुन्छ होला, तस्बिर छुनु सम्झिरुनु धोको फेरि फेरि, ऐना हेरी हेरी हेरी, ऐना हेरी हेरी हेरी। Thank you.
यो पनि निकै राम्रो गीत होइन, एउटा अहिलेको समयमा अलिकति यो प्रेम र प्रेमको बिछोड अलिकति वेदना भएको जस्तो सुनिन्छ होइन, यो राम्रो गीत बनेको छ।
हजुर, एकदमै, हो हो, एकदमै मिठो।
अब समय सकिएको जानकारी आएको छ, यहाँको आगामी गीतहरू सङ्गीतहरू कतिवटा आउँदैछन्?
धेरै छन्, अब मैले ठ्याक्कै जोड्न चाहिँ पाएको छैन होइन। अब लगत्तै हिजो पनि एउटा रिलिज भएको थियो, सुटिङ पनि भएको थियो। अब कन्टिन्यू हप्तामा दुई तिनवटा दुई तिनवटा रिलिज भइरहेको छ, रेकर्डिङ पनि हप्तामा दुई तिनवटा दुई तिनवटा परि नै रहेको छ। ठ्याक्कै अब यति भन्ने काउन्ट चाहिँ गरेको छैन, तर जस कन्टिन्यू नै छ। अब
काम तपाईँले पाइरहनु भएको छ, तपाईँको जुन कर्म तपाईँले गरिरहनु भएको छ यसमा तपाईँ खुसी पनि हुनुहुन्छ होइन।
गरिरहेको छ, एकदमै खुसी छु।
यो खुसी अझै चाहिँ झाँगिँदै जाओस्, यहाँको सङ्गीतप्रतिको लगाव अझै बढ्दै जाओस्, नयाँ नयाँ सङ्गीतका स्वादहरू हामीले पाउँदै जाउँ। तपाईँलाई धेरै धेरै शुभकामना छ।
Thank you, धन्यवाद, धेरै धेरै धन्यवाद।
दर्शक, उहाँ त्यो गायक, सङ्गीतकार अनि गीत पनि लेख्नुहुन्छ उहाँ भीम विशी। उहाँको साङ्गीतिक यात्राको बारेमा र जीवनको बारेमा केही कुराहरू हामीले गऱ्यौँ। आजको समय सकिएको छ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।